सम्पत्ति सुदृढीकरण रोकथाममा सरकारको तीव्र कदम, ग्रे लिस्ट हटाउने प्रतिबद्धता। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको 32 वर्षमै निधन। यमनमा उच्च राजनीतिक संकट, प्रधानमन्त्री गालिबको मृत्युको दावी। दुध मूल्य भुक्तानी नपाएपछि किसानहरूको डीडीसी कार्यालयमा धरना। सुन प्रतितोला 2 लाख नाघ्दा बजारमा सन्नाटा। सिन्धुपाल्चोकको मेलम्ची इन्द्रावतीमा लगातार वर्षा, बाढीको जोखिम। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। सम्पत्ति सुदृढीकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी नियन्त्रण विश्वव्यापी साझा प्रयास भएको उल्लेख गरे। राज्यलाई नै चुनौती दिन सक्ने ठूलो र गम्भीर प्राकृतिक आर्थिक अपराध नियन्त्रण नेपाल र विश्वका सबै देशको सामूहिक चासोको विषय रहेको समेत उनको भनाइ छ। अर्थमन्त्री पौडेलले नेपालको सम्पत्ति सुदृढीकरण निवारण सम्बन्धी तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन सन् 2022-23 मा सम्पन्न भएको मूलत नियमन, सुपरिवेक्षण, अनुसन्धान, अभियोजना र कसुरबाट प्राप्त सम्पत्ति जफत गर्ने कार्य पर्याप्त मात्रामा हुन नसकेकोले नेपाल ग्रे लिस्टमा परेको समेत जानकारी दिए। यस सम्बन्धी विधेयक अघिल्लो र वर्तमान संसदको अवधिमा लामो समय विचाराधीन रहेको कारण पर्याप्त कानुन व्यवस्था अभावले सम्पत्ति निकायले समयमै काम गर्न नसक्नु यसको अर्को कारण रहेको उनको भनाइ छ। उक्त कानुन 30 चैत 2080 मा पारित भई सम्बन्धित निकायले आवश्यक काम कारबाही अगाडि बढाइसकेको उनले बताए। नेपालको सम्पत्ति सुदृढीकरण निवारण सम्पत्ति तेस्रो चरणको अन्तर्राष्ट्रिय पारस्परिक मूल्याङ्कन 2022-23 ले आतंककारी गतिविधिमा नेपालको अवस्था जोखिमपूर्ण नरहेको र सामान्य सुधार मात्र आवश्यक रहेको उल्लेख गरेको समेत अर्थमन्त्रीले जानकारी दिए। उक्त आवश्यकता 30 चैत 2080 मा भएको विभिन्न 19 कानुन संशोधनले पूर्ति गरेको उनको भनाइ छ। ती कानुन कार्यान्वयन प्रभावकारी बनाउन सम्बन्धित निकायले रणनीतिक कार्ययोजना सहित कार्य सम्पादक गरिरहेको समेत अर्थमन्त्रीको भनाइ छ। उनले कुनै पनि कारणले मुलुक ग्रे लिस्टमा पर्नु आर्थिक, वित्तीय र प्रतिष्ठा समेतको दृष्टिकोणले उचित नभएको कुरा सरकार स्पष्ट रहेको बताए। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको निधन भएको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 10 तक्सेराकी सरिताको उपचारका क्रममा काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्ज मनमोहन सेन्टरमा शनिबार बेलुकी 6 बजेतिर निधन भएको हो। उनी 32 वर्षकी थिइन्। नेकपा एमाले रुकुम पूर्वका इन्चार्ज खेमान खड्काले सरिताको शव गृह जिल्ला लैजाने कि काठमाडौँमै अन्त्येष्टि गर्ने भन्ने बारे आफन्तबीच सल्लाह भइरहेको बताए। उनका अनुसार झन्डै 25 वर्ष पहिले सरिताको मुटुको भल्भ फेरिएको थियो। सानैदेखि मुटु रोगी भएको र पछिल्लो समय स्वास्थ्यमा समस्या देखिएपछि उनी उपचारित थिइन्। एक महिना अघि उनी गर्भवती अवस्थामा अस्पताल पुगेकी थिइन्। चिकित्सकले फेरि भल्भ फेर्नुपर्ने भएपछि प्रसुति मिति भन्दा करिब एक महिना अगाडि नै शल्यक्रिया गरी उनको बच्चा निकालिएको थियो। उनले पहिलो सन्तानलाई जन्म दिएकी थिइन्। प्रसुति शल्यक्रिया गरेको केही समयपछि सरिताको मुटुको भल्भ फेरिएको थियो र उनको अवस्था सामान्य हुँदै नर्मल वार्डमा सारिएको थियो। तर त्यही बीच उनलाई निमोनिया भयो र यही कारण उनको मृत्यु भएको चिकित्सकले बताएका छन्। हुथी विद्रोहीहरूले इजरायलको हवाई हमलामा यमनका प्रधानमन्त्री अहमद गालिब अल राहाबी मारिएको दावी गरेका छन्। इजरायलले यमनको राजधानी सनामा बिहिबार भएको भीषण हवाई आक्रमणमा यमनी प्रधानमन्त्री गालिब र अन्य थुप्रै उच्च अधिकारीहरू मारिएको हुथी विद्रोहीले दावी गरेका छन्। प्रधानमन्त्री गालिब मारिएको दावी सहित हुथीले इजरायलले यसको नराम्रो परिणाम बेहोर्नुपर्ने चेतावनी दिएको विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार हुथीको राजनीतिक परिषद पोलिटिकल काउन्सिलका प्रमुख महदी अल मसादले प्रधानमन्त्री गालिब मारिएको पुष्टि गरेका हुन्। उखु किसानहरू सडक आन्दोलनमा उत्रिएका बेला दुध उत्पादन किसानहरू पनि आन्दोलित भएका छन्। दुधको मूल्य भुक्तानी नपाएको भन्दै किसानहरू आन्दोलनमा उत्रिएका हुन्। यसै क्रममा उनीहरूले आज काठमाडौँको लैनचौर स्थित दुध विकास संस्था डीडीसीको कार्यालयमा धरना दिँदैछन्। आज दुध विकास संस्थाको कार्यालयमा धरना दिने अखिल नेपाल किसान महासंघका प्रचार तथा प्रकाशन विभाग प्रमुख डाक्टर भेषराज अधिकारीले जानकारी दिए। दुध विकास संस्था लगायतका सम्बन्धित निकायहरूलाई दुधको मूल्य भुक्तानीका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदै आएको तर त्यसको सम्बोधन नभएकोले धरना दिन लागेको उनले बताए। यसै सन्दर्भमा किसानहरूको पीडा, समस्या र मागहरूलाई उजागर गर्दै आफ्नो जायज मागहरू पूरा गराउन दबाब दिने उद्देश्यले धरना कार्यक्रम राखिएको उनको भनाइ छ। आइतबार पनि सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। आइतबार सुनको मूल्य 3000 रुपियाँले बढेसँगै नयाँ रेकर्ड बनाइएको हो। शुक्रबार सुनको मूल्य 1200 रुपियाँले बढेर 2 लाख रुपियाँ क्रस गरेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य 2,03,600 रुपियाँ कायम भएको छ। शुक्रबार सुनको मूल्य 2,00,600 रुपियाँमा कारोबार भएको थियो। महासंघका अनुसार आइतबार चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले बढेको छ। महासंघका अनुसार चाँदीको मूल्य शुक्रबार 2360 रुपियाँ कायम भएकोमा आइतबार बढेर 2425 रुपियाँ प्रति तोला पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि त्यसको प्रभाव नेपाली सुनचाँदी व्यापारमा पनि देखिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम हुँदा न्युरोड क्षेत्रका अधिकांश सुनचाँदी पसल सुनसान देखिएको छ भने केही पसलहरूमा भने कम ग्राहक देखिएका छन्। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती जलधारामा 6 घण्टादेखि निरन्तर वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसका कारण मेलम्ची, इन्द्रावती र यिनका सहायक खोलाहरूमा बाढीको जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।
Chef Kitchen and Burger House, 24 hours delivery. Taste of happiness. Beverage, combos and more options.